स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। आज फेरि पनि तपाईहरुको लागि एकदमै नै खुसीको खबर लिएर उपस्थित भइहालेका छौँ। चाहिँ एसईई पास गर्नुभएको छ र स्कलरसिपको खोजीमा हुनुहुन्छ भने आरओएनबीले चाहिँ 150 जानाको लागि स्कलरसिप खोलेको छ, जसमा 40 जानाको लागि hostel free, study free, food free, भनौँ न सबै कुरा प्लस टू गर्दासम्मको सबै कुरा चाहिँ तपाईलाई फ्रीमा पाउनुहुन्छ। सबै चाहिँ आरओएनबीले बेहोरिदिन्छ। र त्यस्तै 110 जानाको लागि स्टडी मात्र फ्री रहेको छ, अरू कुरा लाग्ने भयो तर 110 जानाको लागि स्टडी फ्री हुने भयो र 40 जानाको लागि सबै कुरा फ्री हुने भयो। सो पहिला आरओएनबीले पोस्ट गरेको आफ्नै पेजमा पोस्ट गरेको भिडियो हेरौँ।
150 जना विद्यार्थीलाई स्कलरसिप दिने आरओएनबीको घोषणा। हामी आरओएनबीले 150 जना एसईई दिएका विद्यार्थीहरूलाई स्कलरसिप दिने तयारी गरेका छौँ, जस अन्तर्गत 40 जनाले लजिङ, फुडिङ र कलेज सहितको फुल स्कलरसिप पाउनेछन् भने 110 जनाले कलेजको मात्र स्कलरसिप पाउनेछन्। यो प्रोजेक्ट शिक्षा स्कलरसिप 2026 अन्तर्गत सावर्स एक्सन नेपाल एनएचके, हन्ड्रेड्स ग्रुप र एनसेल फाउन्डेसनसँगको सहकार्यमा गर्न लागि हो। दारी क्लब युएसए सपोर्टिङ पार्टनर तथा स्टर्स फेयर टेक्निकल पार्टनर रहेका छन्। इच्छुक विद्यार्थीले हाम्रो बायोमा रहेको लिङ्क क्लिक गरी जेठ 13 सम्म फर्म भर्न सक्नुहुनेछ।
सो फर्म कसरी भर्ने सोचिराख्नु भएको छ भने फेसबुकमा जानु र फेसबुकमा गएर यो आइडी चाहिँ रुटिन अफ नेपाल बन्द सर्च गर्नु र रुटिन अफ नेपाल बन्दको जुन यो पोस्ट छ, यो पोस्टको चाहिँ कमेन्ट बक्समा लिङ्क राखिदिएको छ वा यो भिडियोको हामी डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छौँ, यहाँबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब फर्म कसरी भर्ने चाहिँ कुरा गर्दाखेरि जुन प्रोजेक्ट शिक्षा स्कलरसिप छ, जुन मैले लिङ्क बताइदिएँ, त्यो लिङ्क क्लिक गर्नुहुन्छ भने क्लिक गरेपछि पर्सनल डिटेल्स आउँछ। फर्स्ट पर्सनल डिटेलमा चाहिँ तपाईँहरू आफ्नो पासपोर्ट फोटो चाहिँ पिपी साइजको यहाँ हाल्नुहोला। र त्यस्तै स्टुडेन्ट फुल नेम, जस्तै यहाँ स्टुडेन्ट फुल नेम राख्न सक्नुहुन्छ आफ्नो नाम, जस्तै रामबहादुर थापा छ भने रामबहादुर थापा वा जे तपाईँको नाम हो त्यो राख्न सक्नुहुन्छ, आफ्नो नाम राख्नुहोला। र जेन्डरमा चाहिँ अब तपाईँ कि मेल हो कि फिमेल हो के हो सिलेक्ट गर्नुहोला। एथनिसिटीमा कुन चाहिँ तपाईँ कास्टको हुनुहुन्छ, जस्तै छेत्री, बाहुन, मगर, तामाङ, गुरुङ, लिम्बू चाहिँ मधेसी धेरै छ, जुन तपाईँ हुनुहुन्छ त्यो चुज गर्नुहोला। यदि छैन भने तपाईँको यदि कास्टको छैन भने अदरमा सिलेक्ट गर्दा भइहाल्छ। सो तपाईँ जे हुनुहुन्छ त्यही चाहिँ सिलेक्ट गर्नुहोला। अहिलेको लागि हामी केही सिलेक्ट गरौँ र यहाँ आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोला। यहाँ डेट अफ बर्थ तपाईँ विक्रम सम्वतमा सिलेक्ट गर्नुभयो भने जस्तै हाम्रो 2060, जस्तै हामी के गर्छौँ भने 2060 सिलेक्ट गरौँ, 2065 गरौँ, 2065 चाहिँ हाम्रो वैशाख 1 गते यहाँ गऱ्यो भने हामीहरूले यहाँ डाइरेक्ट डेट अफ बर्थ एडीमा आफै आइहाल्यो, एज चाहिँ 18 भइहाल्यो। र यहाँ आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुहोला। सो कन्ट्याक्ट नम्बर हालिसकेपछि यहाँ आफ्नो इमेल एड्रेस राख्नुहोला र यहाँ यो हाम्रो पर्सनल डिटेल हजुरको भयो। अनि यहाँ एजुकेसन डिटेल्स राख्नुहोला, जस्तै स्कुल टाइप चाहिँ प्राइभेट स्कुल हो कि पब्लिक स्कुल हो कि कम्युनिटी स्कुल हो, जे हो त्यो चाहिँ सिलेक्ट गर्नुहोला। र स्कुल नेम आफ्नो स्कुलको नेम लेख्नुहोला। र जुन जिपिए चाहिँ तपाईँहरूले ल्याउनु भएको छ त्यो जिपिए चाहिँ राख्नुहोला। र त्यस्तै यहाँ हाम्रो स्कुल प्रोभिन्स, जुन स्कुल तपाईँको कुन प्रोभिन्समा पर्छ, जुन एसईई गर्नुभएको छ त्यो प्रोभिन्स सिलेक्ट गर्नुहोला। स्कुल डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टमा तपाईँहरूको स्कुल छ त्यो गर्न सक्नुहुन्छ सिलेक्ट। त्यस्तै स्कुल म्युनिसिपालिटी कुन म्युनिसिपालिटीमा छ, जुन म्युनिसिपालिटीमा छ त्यो म्युनिसिपालिटी सिलेक्ट गर्नुहोला। र स्कुल टोल भिलेज चाहिँ तपाईँहरूको कुन जुन छ त्यहाँ स्कुल त्यो कुन टोलमा छ त्यो लेख्नुहोला। अपलोड डकुमेन्ट एसईईको मार्कसिट चाहियो, मार्कसिट अपलोड गर्नुहोला। यहाँ चुज फाइलमा क्लिक गरेर एउटा फोटो बनाइराख्नुहोला अनि त्यो यहाँ अपलोड गर्नुपर्छ। त्यस्तै एड्रेस डिटेल, पर्मानेन्ट एड्रेस, जस्तै सिलेक्ट प्रोभिन्स यहाँ रहेको छ, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर, यो जुन अगाडिको छ यो पर्मानेन्ट एड्रेस भयो। अनि यहाँ टेम्पोररी, यदि टेम्पोररीमा पनि तपाईँ त्यहीँ नै हुनुहुन्छ भने यहाँ सेम एज पर्मानेन्टमा गर्दा भइहाल्छ। र यहाँ फ्यामिली ब्याकग्राउन्ड आफू लेख्न सक्नुहुन्छ, जस्तै प्यारेन्टको नाम के हो, प्यारेन्ट्स कन्ट्याक्ट नम्बर के हो। र त्यस्तै यहाँ हाम्रो प्रोजेक्ट शिक्षा स्कलरसिप एडमिट कार्ड डिटेल्स चाहिँ एडमिट कार्डको लागि यहाँ भर्न सक्नुहुन्छ के के सोधेको छ। अनि यहाँ इक्जाम सेन्टर कुन चाहियो तपाईँलाई, आफू नजदिक भएको इक्जाम सेन्टर रोज्नुहोला। जस्तै पोखरामा हुनुहुन्छ भने यहाँ पोखराको कलेज स्कुल चुज गर्दा भइहाल्छ। र "I confirm that all information provide is correct" अनि प्रोसिड टु पेमेन्ट गरेर चाहिँ तपाईँहरू यहाँबाट भर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thanks for watching.